के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र।
यो तुलसालय आश्रममा चाहिँ म विगत 2 वर्ष अगाडि जोडिन पुगेको थिएँ। हाम्रो यही मैले कार्यरत काम गरिरहेको ठाउँको सिग्देल फिटको दाई सन्तोष कुमार सिग्देलसँग आउँदाखेरि यहाँको अवस्थाहरू बुझ्न पाएँ। उहाँसँग विगत 2 वर्षदेखि लगातार आइरहेँ अनि आउँदाखेरि यहाँको अवस्थाहरू धेरै नै दयनीय अवस्थाहरू, धेरै समस्याहरू देखेपछि म नि दारी ग्याङको एउटा सक्रिय सदस्य भएको कारणले गर्दाखेरि हाम्रो दारी ग्याङको सदस्य दाईहरू निरजन दाई, महेश्वर अनि निरज अनि समुद्र सर अनि जगदीश दाईहरूसँग केही गर्न सकिन्छ कि भनेर कुरा गर्दै जाँदा यो दन्त शिविरहरू राख्न अहिले सक्यो हामीले।
आज हामीलाई साथ दिनलाई यता दुईजना अर्को डाक्टर साथीहरू पनि आउनु भएको छ अनि म सहित हामी तिनजना आज यहाँ उपस्थित छौँ।
शिविर कस्तो लागिरहेछ तपाईँहरूलाई? राम्रो लागिरहेछ है। अनि डाक्टर साहबहरूसँग कुरा गर्न लजाउनु भएन नि?
चेक गराउन उत्साहित भएको भाइ बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
एकदमै कठिनाइ छ अब स्वास्थ्यको क्षेत्रमा। अब यसरी बेला बेलामा हजुरहरू जस्तै विभिन्न सङ्घ संस्थाले आएर शिविरहरू राखिदिनुहुन्छ, त्यो बाहेक इमर्जेन्सी पर्छ। मैले मन्त्रालय धाउन छोडेकी छु। नगरपालिकामा 5 दिन 6 दिनसम्म कन्टिन्यू जाँदाखेरि 5 मिनटलाई मेयर साहबको समय रहँदैन। विभिन्न आश्रमहरूले विभिन्न सङ्घ संस्थाले सपोर्ट पाइरहँदा तुलाशालाले पाउँदैन। सरकारसँग भएको बजेटमा छुट्टिएका कुराहरू चाहिँ तुलाशालयले पाउनुपर्छ र तुलाशालयलाई दिनुपर्छ भन्ने लाग्छ।
दाँत माझ्ने गरेको छैन? छ? यस्तो ब्रसले गर्ने गरेको छ? केले गर्ने गरेको?
डाक्टर आयुष गौतम, उहाँलाई चाहिँ ब्रस कसरी गर्ने भन्ने बालबालिकालाई सिकाउनलाई मैले अनुरोध गर्दै,
सबैले खाना खाएर चाहिँ बिहान र साँझ अनिवार्य रूपमा ब्रस गर्ने है। अब ब्रस चाहिँ कसरी गर्ने भनेर चाहिँ म हजुरहरूलाई सिकाउँछु।
गोलो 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 गर्दै बिस्तारै यहाँ लाने, अनि यहाँबाट यति गर्ने, माथि फर्स्ट गर्ने, अनि यहाँ तल गर्ने, अनि यो साइडमा नि यस्तो गर्दै अगाडि अगाडि ल्याउने, यो चपाउनु भएको यस्तो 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 गरेर सफा गर्ने, अनि यता बाहिर गएर भित्र पनि गोलो गोलो पार्दै अगाडि बढाउने, माथि पनि बिस्तारै गरेर यता ल्याउने, अनि यता गरेर यता ल्याउने, अनि कुल्ला।
हजुर। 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 हो, सफा गर्ने, हजुर। हजुर। कुल्ला गर्ने, अनि जिब्रो, जिब्रो पनि सफा गर्ने है।
अनि जिब्रो सफा गर्ने,
दिनमा कतिचोटि ब्रस गर्ने?
दुई
दुईचोटि। खाना खानुभन्दा अघि गरेको राम्रो कि खाना खाइसकेपछि गर्ने?
खाना खाइसकेपछि।
पछि गरेको राम्रो है।
ल ठुलो भएपछि डाक्टर को बन्ने हात उठाउ ल।
आज चाहिँ एउटा गजबको आश्चर्य जस्तो पनि लागिरहेछ। मैले सुरुमा सोचेर आउँदा कुन किसिमको फाइन्डिङहरू भेट्छु भनेर आएको थिएँ र यहाँ आएर 35-36जना बच्चा बच्चीको दन्त परीक्षण गरिसक्दाखेरि देखेको फाइन्डिङले म एकदम खुसी पनि छु। बाबु आमाले पालेर हुर्काएर ल्याएका छोराछोरीमा पाइने फाइन्डिङ जुन मैले दिनानुदिन देख्छु नि, त्योभन्दा यहाँ दिदीले केयर गर्नुभएको ठाउँमा कति पनि किरा नलागेका बच्चाहरू पनि देखेको छौँ मुखमा। एकदमै राम्रो स्याहार चाहिन्छ क्या त्यसलाई, त्योसम्मको चाहिँ स्याहार गर्न सक्नु भएको रहेछ। त्यसको लागि फेरि पनि मैले दिदीलाई धन्यवाद दिनैपर्छ। यो दिदीको सम्पूर्ण यो आश्रम परिवारलाई नै धन्यवाद दिनुपर्छ।
हामी जस्ता मान्छे हुनुहुन्छ अरू पनि, हामी जस्ता मान्छेलाई चाहिँ सरकारले सहयोगी हातहरूले चाहिँ नजिकबाट आएर हेरेर सहयोग गरिदिनुपर्छ जस्तो मलाई लाग्छ।
हामीले फेरि छिट्टै प्रोग्राम लिएर आउनेछौँ। यो आजको त एउटा सामान्य स्क्रिनिङ जस्तो भयो, आज चेक जाँच जस्तो भयो। 3-4 जनाको चाहिँ जटिल समस्या छ जसको छिट्टै नै हामीले केही न केही गर्नुपर्नेछ। एकजना भाइको छिट्टै उपचार नगरे तलको 2-3वटा दाँत चाहिँ जिन्दगीभरलाई उनले गुमाउनु पर्छ कि भन्ने अवस्था पनि छ। अनि एकजना हाम्रो डाक्टर साहब भन्ने कुरा आयो, उहाँको पनि दाँतको समस्याको कारणले चपाउने अवस्था नमिलेको हुनाले उहाँको यो माथिको जोइन्ट हुन्छ त्यहाँसम्म पनि समस्या आएको भन्ने हामीले देखिसक्यौँ। त्यो भएर उहाँलाई छिट्टै एउटा चपाउने सक्ने अवस्थामा फिर्ता ल्यायौँ भने उहाँको यो जोइन्ट पनि सुरक्षित रहने हुन्छ भन्ने लागेर उहाँको पनि एउटा गर्नुपर्ने। र एकजना अर्को भाइको छ जसको चाहिँ दाँतमा दुखाइकै कारणले खानालाई अलिकति असहज भएको, यो तिनवटा केस बाहेक अरू केस चाहिँ एकदम सामान्य हिसाबको केसहरू छ।
घरलाई आश्रम पक्कै बनाउन सकिँदैन, विविध कारणले हरेक कुराको असुविधा हुन्छ र हामीलाई फराकिलो ठाउँ खोज्दै हामी चाँगो नारायण गयौँ। चाँगो नारायणमा हामी 11 महिना बस्यौँ। 11 महिना बस्दा सरसहयोग पनि आएन, सपोर्ट पनि भएन, टाढा पनि भयो होइन, डोनरहरू पनि पुग्नु भएन त्यहाँ।
भाडा तिर्नै हामीलाई समस्या भयो, महँगो भाडा तिर्नै समस्या भइसकेपछि हामी फेरि ब्याक टु ललितपुर भयो कि लगभग 2 वर्ष भइसक्यो।
नर्स कोही नभन्ने?
देखाउने छौँ यो संसारलाई हाम्रो मनमा के छ भनी। स्वीकार छ समाज यो आफै देशको लागि मर्छ भनी। के म पनि त मान्छे होइन र, समाजलाई हाम्रो खाँचो छैन र।